नमस्ते, मेरो नाम विज्ञान लिम्बू। म चाहिँ हाल रिलायन्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा एज भाइस प्रिन्सिपलको रूपमा कार्यरत छु। भर्खरै विद्यालयले आफ्नो 35औँ वार्षिक उत्सव साथसाथै आरम्भको दोस्रो इटरेसन आरम्भ 2.0 Science Technology Arts and Cultural Exposition 2081 भर्खरै समापन भएको छ। आरम्भको दोस्रो इटरेसनमा हामी आउँदाखेरि नानीहरूमा थोरै भए पनि क्रिटिकल थिङ्किङको विकास, प्रोजेक्ट डेभलपमेन्टको एउटा नानीहरूमा स्किल, साथसाथै उनीहरूमा रुचि, अध्ययन अनुसन्धानको रुचिहरू मैले विकास भएको पाएको छु। गत वर्ष केही हाराहारीमा हामीले यो वर्ष पनि 66वटा स्टल्सहरू science, technology, mathematics, chemistry, biology र अन्य केही गरेर हामीले स्टल्सहरू योपालि प्रदर्शनीमा राखेका थियौँ। सँगसँगै यो वर्षको हाइलाइटको रूपमा चाहिँ हामीसँग कारखाना डट एसियाबाट केही स्टल्सहरू, साथसाथै नासो नेपालबाट हामीले 30 र 1 गते सोलर अब्जर्भेसन, साथसाथै 30 गते राति चाहिँ हामीले नाइट स्काई अब्जर्भेसन पनि राख्यौँ, जहाँ हामीले पूर्णिमाको रात पारेर चन्द्रमालाई नजिकबाट निहाल्ने मौका पायौँ। साथसाथै हामीले सोही दिन शुक्र ग्रह अनि जुपिटर र उसका चारवटा ग्यालिलियन मुनहरू पनि अवलोकन गर्ने एउटा मौका पायौँ। विद्यालयले गर्ने यी गतिविधिहरूमा विद्यार्थी नानी बाबुहरूको एउटा जुन सक्रिय सहभागिता छँदैछ, साथसाथै सोलर अब्जर्भेसन र नाइट स्काई अब्जर्भेसनमा जुन अभिभावकहरूको एउटा सक्रिय सहभागिता देखिएको थियो, यो देख्दाखेरि चाहिँ हामीले गरेका कामहरूप्रति अभिभावकहरू विश्वस्त हुनुभएको र उहाँहरूप्रति पनि एक खालको एउटा क्युरियोसिटी डेभलप भएको हामीले महसुस गरेका छौँ। अब्जर्भेसनमा हामीलाई लागेको थियो मोटामोटी 100-150 विद्यार्थी हुनुहुन्छ भनेर, तर विद्यार्थीकै सङ्ख्यामा अभिभावकहरू पनि उपस्थिति भइदिँदाखेरि चाहिँ नाइट स्काई हामीले सोचेको समयभन्दा पनि अझै लामो समयसम्म समय एक्सटेन्ड भयो। आरम्भ 2.0मा हाम्रो आमन्त्रणालाई स्वीकारेर आउनुहुने विभिन्न सङ्घ संस्था, विद्यालयका प्रतिनिधिहरू, विद्यार्थीहरूप्रति सिङ्गो विद्यालय व्यवस्थापनको तर्फबाट म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
एक राउन्ड आओस् न।
जहाँ चाहिँ हामीले युज भएको छ 12 भोल्टको मोटर र 9 भोल्टको ब्याट्री युज भएको छ, जसले गर्दा पावर दिएर यो चाहिँ कुद्ने गर्छ। यो यसलाई भन्छ पावर स्टेसन, अनि यसलाई चाहिँ स्टेसन मात्र भन्छ। यहाँ युज भएको छ सेन्ड पेपर, जसले चाहिँ टर्न गर्दाखेरि यसलाई ग्रिप बसोस् भनेर, डोरी नझरोस् भनेर हामीले सेन्ड पेपर युज गरेका छौँ।
हजुर, अनि यहाँ हामीले यो माउन्टेनको लागि सेप भनेर हामीले यहाँभित्र यसलाई सेप दिनलाई वायर युज गरेको छौँ, तार वायर। अनि यसलाई फिनिसिङ गर्नलाई यो प्लास्टर ब्यान्डेज युज गरेको छौँ। हजुर, यो हाम्रो यो गन्डोलास भन्छ, यसलाई हामीले फोरेक्स पेपर युज गरेर बनाइदिएको छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म चाहिँ एन्जल मगर र हामी चाहिँ कक्षा 8को विद्यार्थी र हाम्रो प्रोजेक्टको नाम चाहिँ डिआइवाई थर्मस रहेको छ।
म चिराना पाण्डे।
सो बेसिकली भन्नुपर्दा यो डिआइवाई थर्मस चाहिँ एउटा होममेड कन्टेनर हो, जुन चाहिँ तातो पानी तातै र चिसो पानी चिसै राखिरहनको लागि डिजाइन गरिएको हुन्छ।
यसलाई चाहिँ हामीले एकदम सिम्पल मेटेरियल्सहरू युज गरेर बनाएको छौँ, जस्तै कि एल्युमिनियम प्लास्टिक बोतल। यसलाई चाहिँ हामीले सजिलै घरमा पनि बनाउन सक्छौँ।
र यो चाहिँ यसको काम भनेको चाहिँ तातो पानी तातै र चिसो पानी चिसै राखिराख्नको लागि बनाएको हो, थर्मस जस्तो काम गर्छ यसले चाहिँ। र बाहिरको प्लास्टिक चाहिँ हामीले प्लास्टिक बोतल चाहिँ भित्र भ्याक्युम क्रिएट गर्नको लागि युज गरेको छौँ र टेप चाहिँ बोतल अझै सेक्योर गरेर अझै प्रपरली भित्र भ्याक्युम क्रिएट होस् भनेर, अनि इन्सुलेटरको रूपमा चाहिँ हामीले एल्युमिनियम फोइल युज गरेको छौँ र वुडन कोर्क चाहिँ हामीले स्टपर यानि बिटको रूपमा प्रयोग गरेको छौँ। Thank you.
नमस्ते, मेरो नाम आस्था राई। नमस्ते, मेरो नाम सुमित मगर। हामी यसै विद्यालयको कक्षा 7मा अध्ययन गर्ने विद्यार्थी। यो हाम्रो प्रोजेक्टको नाम चाहिँ रेन वाटर हार्भेस्टिङ। आकाशको पानी झर्दाखेरि त्यो पानी वेस्ट हुन्छ, त्यसले गर्दा हामीले त्यो पानी वेस्ट नहोस् भनेर यो हामीले मोडल बनाएको। जब आकाशको पानी झर्छ त्यति बेला त्यो पानी चाहिँ फिल्टर यहाँ आउँछ र फिल्टर भएर यहाँ स्टोर गर्छ।
यो पानी चाहिँ खानु बाहेक, खान र खाजा पकाउन बाहेक अरू सबैमा काम लाग्छ।
हामीले यसलाई चाहिँ भोइस बोर्ड, पाइप अनि बोतल काटेर बनाएको। अनि फिल्टरको लागि चाहिँ कोइला, माटो, गिटी बालुवा र ढुङ्गा युज गरेको छौँ।
धन्यवाद।
नमस्ते, मेरो नाम सोनिया किराँत।
नमस्ते, मेरो नाम सुदीक्षा भदुवा, यसै विद्यालयको 7 प्रेम ज्योतिमा पढ्ने छात्रा।
हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, हामीसँग फिजिकल इन्फोका अब्जेक्ट रहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ यता इनपुटको एक्जाम्पल, जस्तै किबोर्ड, माउस, क्यामेरा। अनि उता देख्न सक्नुहुन्छ आउटपुटको एक्जाम्पल, एयरपोर्ट, मनिटर तथा आदि।
हजुरहरूलाई त थाहा नै छ होला, किबोर्डले अल्फाबेट तथा नम्बरहरूलाई टाइपिङ गर्ने काम गर्छ भने माउसले कम्प्युटरभित्र रहेको एपहरूलाई सेलेक्ट तथा पोइन्टिङ गर्ने काम गर्छ र हेडफोनको मद्दतबाट हामीले विभिन्न कुराहरू सुन्न र बुझ्न सक्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम अर्णव पौडेल।
नमस्ते, मेरो नाम
हाम्रो प्रोजेक्टको नाम छ micro computer.
A micro computer is a single user computer. त्यसमा चाहिँ हामीले एउटा टास्क एउटा टाइममा मात्रै गर्न सक्छ।
माइक्रो कम्प्युटर भनेको सबभन्दा लो क्याटेगोरीको कम्प्युटर हो। त्यसको टाइप्सहरू चाहिँ smartphone, smart watch, desktop computer, laptop, tablet, smart वाचहरू रहेका छन्। धन्यवाद।
नमस्कार, म गरिमा निरौला, कक्षा 9बाट।
म सनम राई, कक्षा 10बाट।
हामीले स्मार्ट व्हिलचेयर बनाएका छौँ र यसको नाम हामीले पाइला 1.0 भनेर दिएका छौँ। र हामीले चाहिँ यो बनाउनुको मुख्य उद्देश्य भनेको अपाङ्गहरूलाई मध्यनजर गर्दै बनाएको हो।
हामीले चाहिँ यसमा battery, cell battery, controller, switch, jumper wire, Arduino Nano, Lily Arduino जस्तै मेटेरियलहरू युज गरेर बनाएका छौँ। क्यास्टर will, motor model, जाइरोस्कोपहरू use गरेर बनाएको छौँ। यो चाहिँ हामीले अशक्त हिँड्न नसक्नेहरूको लागि बनाएको हो।
धन्यवाद।
नमस्ते,
मेरो नाम चाहिँ रिजन राई, यसै विद्यालयको कक्षा 9मा अध्ययनरत विद्यार्थी।
मेरो नाम चाहिँ सीमा राणा मगर, यसै विद्यालयको कक्षा 7 प्रेम 10मा अध्ययन गर्ने छात्रा। यो चाहिँ एउटा सेल्फ ब्यालेन्सिङ बोर्ड हो र यो चाहिँ आफै स्ट्यान्ड बिना पनि आफै स्टेबल हुन सक्छ। यसमा हामीले जाइरोस्कोप सेन्सर युज गरेका छौँ।
यो जाइरोस्कोप सेन्सरलाई चाहिँ हामीले प्लेन सर्फेसमा राख्यौँ भने यो आफै स्टेबल हुन्छ र यसमा युज कम्पोनेन्ट्स भनेको यो जाइरोस्कोप सेन्सर, यो स्पेसर, वेट सिट, मोटर घुमाउनको लागि मोटर मोड्युल, आर्डिनो न्यानो, यो बिओ मोटर जसको रोटेसन पर मिनट भनेको 200 छ, बिओ will, अनि पावर दिनको लागि मुनि ब्याट्री। धन्यवाद।
नमस्ते,
म जेनिस कुमार शाह, यसै विद्यालयको कक्षा 10को छात्र।
र म चाहिँ प्रिन्सेस श्रेष्ठ, यसै विद्यालयको कक्षा 7मा अध्ययनरत छात्र।
र यो चाहिँ हामीले बनाएको फायर फाइटिङ बट हो, जसको कोड नेम चाहिँ हामीले आक्वा राखेका छौँ।
यो फायर फाइटिङ बटले हामीले चाहिँ यो फायर फाइटिङ बट हाम्रो फायर फाइटर्सहरूलाई सहयोगको लागि बनाएको हो।
यो फायर फाइटिङ बट चाहिँ एउटा दमकल जस्तै हो, तर यो अटोमेटिक छ। यसलाई कुनै मान्छेको हेल्प लाग्दैन। यसले आफै आगो देख्छ, आगोको नजिक जान्छ र आगोलाई निभाइदिएर जहाँबाट गएको हो त्यहीँ आइपुग्छ। हामीले यसमा कोरेक्स चाहिँ एउटा बेसको रूपमा युज गरेका छौँ, साथै अर्डिनो लगाएका छौँ। हामीले चाहिँ अर्डिनो उनो माइक्रो प्रोसेसरको युज गरेका छौँ। यो चाहिँ यसको ब्रेनको रूपमा एक्ट गर्छ। साथै बिओ विल्स र बिओ मोटरले चाहिँ यसको खुट्टा बनेर यसलाई हिँडाउने काम गर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ वाटर गेज मेकानिजम, जसले चाहिँ पानी फाल्छ, र यहाँ सर्भो छ जुनले चाहिँ यसलाई रोटेट गरेर म्याक्सिमम् ठाउँहरूमा पानी फाल्छ।
यो रोबोट चाहिँ हामीले जस्तै फायर फाइटर्सहरू जुन ठाउँ चेपमा आगो लाग्छ नि, त्यो ठाउँ त मान्छे जान पाइएन र यसलाई पठाएर यसले आगोलाई निभाउँछ पानी फालेर र आफ्नै पोजिसनमा ब्याक जान्छ, जहाँबाट आएको छ त्यहीँ जान्छ। धन्यवाद।
नमस्ते, म लता मण्डल।
र म आयुष खत्री।
म यस रिलायन्स अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी।
र म कक्षा 6मा पढ्ने विद्यार्थी हो।
हाम्रो प्रोजेक्टको नाम रहेछ class seat bulb.
यसमा 10वटा कम्पोनेन्ट युज भएको छ। यी यस प्रकार छन्:
Battery holder, battery, switch, Arduino Nano, relay switch, mic module, bulb holder, DC bulb, 5 volt, jumper wire and screw.
यो यस प्रकार युज हुन्छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम रोटनी होला।
नमस्ते, मेरो नाम डिम्पल श्रेष्ठ।
यो हाम्रो प्रोजेक्ट रहेछ लेजर सेक्युरिटी सिस्टम। यहाँ कम्पोनेन्ट हामीले यहाँ 9वटा कम्पोनेन्ट जम्मा युज गरेको छौँ। दुईवटा लिथियम ब्याट्री, एउटा स्विच, जम्पर वायर, चारवटा मिरर, एउटा एलडिआर र हामीले आर्डिनो उनो र लेजर डायोडको पनि युज गरेको छौँ। यो चाहिँ कसरी वर्क गर्छ भन्दाखेरि चाहिँ जब हामीले यो लेजर लाइटको अन गर्छौँ, यो मिररहरूको हेल्पबाट चाहिँ रिफ्लेक्ट भएर यो एलडिआरमा पर्छ। जब यो एलडिआरमा पर्छ, यसले डिटेक्ट गरेर लाइट यहाँ पर यो अन हुन्छ। जब यसमा हामीले मान्छेको यहाँबाट जाँदाखेरि यसले लेजर लाइट ब्लक गर्छ, तब यसमा परेको यसले डिटेक्ट गरेर चेन्जमा लाइटको चेन्जको कारणले गर्दा यसले यसलाई म्यासेज दिन्छ, जसको कारणले गर्दाखेरि यसले चाहिँ 5 सेकेन्ड वा जति हामीले प्रोग्रामिङ गरेर चेन्ज गर्न सक्छौँ त्यति टाइमको लागि चाहिँ यसले साउन्ड निकाल्छ। जस्तै मैले यसलाई अन गरेर यहाँ गरिरहेको छु, यहाँ अलिकति यसलाई मिलाऊँ जस्तै हामीले यसलाई चेन्ज गर्न सक्छौँ। हस् त, धन्यवाद।
नमस्ते, म अङ्कित भण्डारी।
नमस्ते, म अनुष्का भट्टराई।
म चाहिँ रिलायन्स अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 9मा पढ्छु
म चाहिँ कक्षा 7मा पढ्छु।
र हाम्रो प्रोजेक्टको नाम रहेको छ स्मार्ट वाटर फिडिङ सिस्टम। तपाईँहरूले लकडाउनको बेला तपाईँहरूले कुनै कुनै ठाउँमा कोरोना भाइरसको चलेको बेला कुनै कुनै ठाउँमा यसो हात थाप्दा आफै सेनिटाइजर आउने अनि कतिपय ठाउँमा त गिलास थाप्दाखेरि आफै पानी आउने सम्म देख्नुभएको होला। एक्चुअली यो चाहिँ अटोमेटिक वाटर डिस्पेन्सर हो। यसलाई म अगाडि आएर देखाउँछु। स्विचलाई अन गर्छु र जब म यसको छेउमा लगाएर थाप्छु यसले आफै पानी दिन्छ। जबसम्म मैले गिलास राख्छु तबसम्म यसले पानी दिन्छ र जब निकाल्छु आफै बन्द हुन्छ यो। र यसलाई चाहिँ यसको वर्किङ प्रिन्सिपल अब म तपाईँहरूलाई भन्छु। यहाँ एउटा अल्ट्रासोनिक सेन्सर लागेको छ र जब म गिलास यहाँ राखेको हुन्छु तब यो अल्ट्रासोनिक सेन्सरले फालेको अल्ट्रासाउन्ड गिलासमा ठोकिएर फेरि फिर्ता जान्छ र यो अल्ट्रासोनिक सेन्सरले थाहा पाउँछ कि यसको अगाडि कुनै पनि अब्जेक्ट आएको छ। र अब जब यसले थाहा पाउँछ नि यसको अगाडि अब्जेक्ट आएछ, यसले त्यो इन्फर्मेसन आर्डिनो न्यानोलाई दिन्छ। आर्डिनो न्यानोलाई चाहिँ हामीले के भनेर प्रोग्रामिङ गराएको छौँ भने जब यसको अगाडि कुनै पनि वस्तु आउँछ तब यहाँ रहेको सर्भो मोटरलाई काम गराइदिनु, सर्भो मोटरलाई पावर दिनु भनेको छौँ। र सर्भो मोटर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ सर्भो मोटर। र जब म यहाँ जब सेन्सरले काम गर्छ नि सर्भो मोटर यसरी उचालिन्छ। उचालेपछि यसमा हामीले कपर वायर युज गरेर धाराको टुटीलाई पनि बाँधेका छौँ र धाराको टुटी माथि उचालेपछि आफै पानी आउँछ र यसरी यसले काम गर्छ। यो सिम्पल छ तर यसलाई धेरैवटा काममा युज गर्न सकिन्छ। कोरोनाको महामारीमा तपाईँहरूले देख्नुभएकै होला, हामीले हातले छुँदाखेरि पनि भाइरसहरू सर्न सक्ने सम्भावना हुन्छ र यसरी हातले नै नछोइकन आफै गर्ने सजिलो भयो भने चाहिँ भाइरसहरू सर्नबाट पनि हामी जोगिन्छौँ। र यस्तो कुराहरूमा हामीले यो अटोमेटिक वाटर डिस्पेन्सर अथवा स्मार्ट वाटर फिडिङ सिस्टमलाई युज गर्न सक्छौँ। Thank you.
नमस्ते, मेरो नाम स्मारिका कार्की र म यसै विद्यालयमा पढ्ने विद्यार्थी हो र मेरो प्रोजेक्टको नाम रहेको छ मेकानिकल ब्रिज। यसमा चाहिँ 5वटा कम्पोनेन्ट युज भएको छ। Gear motor, battery, wire, board use भएको छ र फोरेक्सको सिट पनि युज भएको छ यसमा। र यो प्रोजेक्ट चाहिँ सिपहरू क्रसिङ हुँदाखेरि माथि ब्रिजमा नठोकोस् भनेर यो चाहिँ माथि उठ्ने गरेको छ। र यो चाहिँ धेरै विकसित ठाउँमा हुने गरेको छ यो पुल चाहिँ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहत शाह। यस रिलायन्स अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 8को इन्द्रबहादुरमा पढ्ने छात्रा। अब तपाईँहरूले पर्फ्युम त पक्कै पनि युज गर्ने भएको होला। अब त्यो पर्फ्युम कसरी बन्छ भन्ने त्यही प्रोसेस म देखाउँदैछु। यो प्रोसेसको नाम चाहिँ सक्सेट एक्सट्र्याक्सन हो। अब पहिला यहाँ के के युज भएको छ त्यो सामानको नाम भन्दैछु। यो tripod, wire gauze, Soxhlet apparatus, pipe, stand, clamp, conical flask, beaker अनि बन्सेन बर्नर। अब बन्सेन बर्नरलाई अन गर्ने। यो राउन्ड बटम फ्लास्कमा के छ भन्दै हुन्छ भने यसमा मैले वाटर हालेको छु। वाटर नभए इथानोल युज गर्दा हुन्छ, मैले वाटर युज गरेको छु अनि फुलको पत्ता। अब त्यो बन्सेन बर्नरलाई अन गरेर यो हिट हुन्छ र हिट भएर यसको भेपर यो यहाँ माथिदेखि जान्छ। यो कन्डेन्सरले त्यो भेपरलाई चिस्याउँछ अनि चिस्याएपछि यो पाइपको थ्रुबाट यो कोनिकल फ्लास्कमा आएर बस्छ। त्यो चाहिँ भेपर जाँदा जाँदै पानी पनि यहाँ आइरहेको छ। अब पानी यतिको लेभलमा पुगेपछि फेरि तल झर्छ यही राउन्ड बटम फ्लास्कमा अनि त्यो प्रोसेस रिपिट भएको भइ गर्छ अनि पर्फ्युम आउने चाहिँ यो कोनिकल फ्लास्कमा आएर बस्छ।
तपाईँहरूले देख्नुहुन्छ यो बट्टा, यो बाहिर किन पानीको बट्टामा राखेको भन्दा अब भेपर त ग्यासको फर्ममा हुन्छ। अब ग्यासको फर्ममा भएपछि त्यसलाई लिक्विड फर्ममा ल्याउनु पर्छ, अनि त्यहाँ पानी ल्याउँछ, चिसो पानीले त्यो भेपरलाई लिक्विड फर्ममा राख्छ, अनि त्यही भएर यो चाहिँ यहाँ युज गरेको। धन्यवाद।
नमस्ते, मेरो नाम अनुष्का पोखरेल, रिलायन्स अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने छात्रा। म यहाँ laboratory preparation of hydrogen gas गर्दैछु। यो ग्यास प्रिपेयर गर्नको लागि चाहिँ हामीलाई चाहिने मेटेरियल्स भनेको Woulfe bottle, cork, vessel phenyl, delivery tube, beehive cells, gas jar र वाटर सोर्स हो। यहाँ चाहिने हामीलाई केमिकल भनेको जिङ्क र सल्फरिक एसिड हो। अनि यहाँ जिङ्क र सल्फरिक एसिड हालिसकेको छु। यो दुइटाको रियाक्सनले यहाँ व्हाइट बबल्स क्रिएट भइरहेछ, जुन बबल्स हाइड्रोजन ग्यास हो। यो ग्यास त्यो बबल्स यो ट्युबको थ्रुबाट यता आउँछ र यो ग्यास जारमा वाटरको डाउनवर्ड डिस्प्लेसमेन्टबाट क्याप्चर भइरहेको हुन्छ। यो माथिको खाली स्पेस देख्दै हुनुहुन्छ नि, त्यहाँ वाटर हाइड्रोजन क्याप्चर भइरहेछ। यो बबल्सहरू आएको त्यो पनि हाइड्रोजन हो। यो ग्यास हाइड्रोजन हो भनेर प्रुफ गर्नुको लागि चाहिँ हामीले सानो टेस्ट गर्नुपर्ने हुन्छ, जुन टेस्टमा यो हाइड्रोजन फुल भएपछि यहाँनिर हाइड्रोजन ग्यास निक्लिने ठाउँमा हामीले आगो बाल्नुपर्ने हुन्छ र त्यो आगो बाल्दाखेरि यो ग्यासको कन्ट्याक्टमा आएर सानो पप साउन्डबाट पड्किन्छ। त्यो पड्क्यो भने हाइड्रोजन ग्यास हो भनेर प्रुफ हुन्छ। त्यसको लागि एकछिन पर्खिनु पर्ने हुन्छ, रियाक्सन दिन्छ।
तिम्रो दिनमा भएको।
यो पड्क्यो र यसले प्रुफ भयो कि यो हाइड्रोजन ग्यास हो भनेर। Thank you.
Hello and नमस्ते, मेरो नाम अभिनव खड्की, म यसै विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी। हेर्नुहोस्, तपाईँको अगाडि यो के जस्तो लागेको? यो एउटा हाइट नाप्ने मेसिन यानि कि हाइट स्टेसन हो। यसले अटोमेटिक हाइट नाप्ने काम गर्छ। यसमा के के युज भएको छ त हेरौँ। Ultrasonic sensor, display, buzzer, LED light, भित्र आर्डिनो न्यानो, रेड टी र यो स्विच, अनि यो बाहिरबाट कभर गरेको फोरेक्स सिटले हो। यसले कसरी काम गर्छ अचम्म लागिरहेको छ। यो अल्ट्रासोनिक सेन्सर हो, यसले एक प्रकारको अल्ट्रासाउन्ड फैलिरहेको हुन्छ। र अर्को भनेको यो रिसिभर हो, यसले त्यो अल्ट्रासाउन्ड हाम्रो टाउकोमा ठोकिन्छ र त्यो साउन्ड फेरि त्यसले रिसिभ गर्छ र आर्डिनो न्यानोमा पुऱ्याउँछ। आर्डिनो न्यानोमा पुऱ्याएपछि आर्डिनो न्यानोले हामीले यस्तो प्रोग्राम गरेको छौँ। सुरुमा यसले ग्राउन्डको हाइट नाप्छ, हेर्नु है। सुरुमा यसले यहाँदेखिको यहाँसम्म ग्राउन्डको हाइट नाप्छ, 1 फिट। अनि मैले हात राखेँ। अब मैले हात राखेँ र मेरो हातदेखिको तलसम्मको नाप्छ
1 feet.
1 fit 0 inch रहेको छ। यसले त्यही हो, त्यो अल्ट्रासाउन्ड पुगेपछि आर्डिनोमा पुऱ्याउँछ। आर्डिनोमा पुगेपछि हामीले यस्तो प्रोग्रामिङ गरेको छौँ। सुरुमा यसले ग्राउन्डको हाइट नापेपछि हाम्रो हाइट कहाँ छ, अनि त्यसलाई नै यहाँ आधी माइनस गरेर हाम्रो हाइट निकाल्ने काम गर्छ। अनि त्यो आर्डिनोले त्यो काम गरिसकेपछि हाम्रो यो डिस्प्लेमा पुऱ्याउने काम गर्छ। यसरी यसले काम गर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम हिमाली मगर हो र म कक्षा 7मा पढ्छु।
नमस्ते, मेरो नाम दिवस राई, म कक्षा 8मा पढ्छु।
र आज हामीले यो बल्ब कसरी बनाइन्छ त्यसको डेमो देखाउन गइरहेको छौँ र यसमा के के सामग्रीहरू प्रयोग गरिन्छ हाम्रो दादाले हजुरहरूलाई देखाउन गइराख्नु भएको छ।
आज हामीले एउटा बल्ब बनाउनुको लागि के के सामग्रीहरू प्रयोग हुन्छ त्यो देखाउन गइरहेको छु म। र यो हाम्रो बडी रहेको छ B22 cap, अनि यो हेड, दुईवटा बोनट प्रयोग गरिन्छ। यो डिओबी, यो हाम्रो डिओबी हो जसमा कि दुईवटा क्यापेसिटर युज हुन्छ। यो चार्जिङ क्यापेसिटर, ठुलो चार्जिङ क्यापेसिटर, सानो डिस्चार्जिङ क्यापेसिटर। जब हामीले यो डिओबीमा करेन्ट पास गरिसकेपछि यहाँ हाम्रो चार्जिङ क्यापेसिटरमा चार्ज हुन्छ अनि यहाँ डिस्चार्जिङ क्यापेसिटरले यो सबै यहाँ एलइडीहरूलाई एकै बराबरमा करेन्ट पास गर्छ र यो एलइडीहरू बल्छ।
र हाम्रो दादाले यहाँ के के सामग्रीहरू प्रयोग हुन्छ देखाइसक्नु भएको छ र अब यो बल्ब कसरी बन्छ हाम्रो दादाले देखाउनु गइराख्नु भएको छ।
यहाँ हामीले सुरुमा यो दुईवटा तार, यहाँ दुईवटा, यहाँ एउटा दुईवटा पोइन्ट हुन्छ, यहाँ एउटा एउटा पोइन्टमा तार यो हालिसकेपछि यहाँ बडीको यहाँ एउटा होल हुन्छ, यहाँ हाल्नुपर्छ र यो सेट यो सेट गरिसकेपछि यहाँ यो B22 क्यापमा दुईवटा तार, यहाँ दुईवटा होल हुन्छ, त्यहाँ हाल्नुपर्छ। अनि यो नटले यो तारलाई यसरी चेपिसकेपछि अब यो तार निक्लिँदैन। त्यसै गरी अर्को पनि गर्नुपर्छ। अब यो हाम्रो यो B22 cap यसरी निक्लिन्छ। अनि यसलाई टाइट गर्नुको लागि हामीले यहाँ पन्चिङ मेसिनमा यो पन्च गर्नुपर्छ। अब यो तान्दा पनि निक्लिँदैन र हामीले यो हेडलाई यहाँ फिट गरिसकेपछि यो अब बल्छ कि बल्दैन भनेर चेक गर्नुको लागि यहाँ होल्डरमा जोड्नुपर्छ। यो भइसक्यो, एउटा बल्ब तयार भइसक्यो।
र यसमा हामीले बनाउनु मात्रै सिकेको छैनौँ र मान्छेहरूलाई कसरी बेच्ने र मान्छेहरूसँग कसरी डिल गर्ने भन्ने हामीले थुप्रै कुराहरू सिकेका छौँ। धन्यवाद।
Hello and namaste. My name is Ayush Karki from grade 6 Aruna. Today I am here to tell you about flowers. Here is flowering and non-flowering plants. These are the flowering plants and non-flowering plants. This flower's name is Metallica palm. And this one is Metallica palm indoor plant. This one is also indoor plant. This name is Christina Syzygium. This one is table indoor plant. This one is also indoor plant. Table canny. This name is. And this one is Erica palm. This one is also indoor plant. And this one is rubber plant. There are two types of rubber plant. One is healthy rubber and another one is Severina Moonshine Ficus elastica. And these are the flowering plants. This is the rose Thailand varieties of grafted, and this one is gazania. This one is gazania plant, and this one is pansy flower, and this one is petunia flower. Here I am going to explain about this golden cypress. This is bonsai tree. This is 12 years old. And this is 14 years old. This name is Chinese banyan, and another one is Bar Ficus benjamina. This one also 14 years old. And at last, I will explain about this desert plant. Desert plant. This name is written here. Cereus Pervius Florida. Thank you.